नयाँलाई मौका नै दिएको छैन, म त यो भन्छु होइन। नयाँलाई यसरी पनि मौका दिइराख्नु भएको छ कि जहाँ चाहिँ तपाईँले हातखुट्टा बाँधिदिइरहनु भएको छ, ल गएर कम्पिटिसनमा भाग लि भनेर पनि भन्नु भएको छ, त्यो पनि जायज होइन नि त। राइट माइन्ड फ्रेममा जाउँ जहाँ चाहिँ जो आए पनि होइन, तपाईँले नयाँलाई पनि प्रश्न गर्न सक्नुहुन्छ, पुरानोलाई पनि प्रश्न गर्न सक्नुहुन्छ, छुट कसैलाई छैन, तर तपाईँले चाहिँ मौका चाहिँ दिनुपर्छ। इक्जामै लिनु भएको छैन, यसले त यो त फेलै हुन्छ भनेर पनि त भएन नि त, पहिला इक्जाम त लिनुहोस्।
समानुपातिक निर्वाचन प्रणाली ज्ञानेन्द्र मल्लहरूका लागि हो र?
त्यो त बानी नै छ, किनभने नेपाल खेलाएदेखि यो टिम जित्नुपर्छ, यो हार्नुपर्छ, हाम्रो नेट रन रेट बढी हुनुपर्छ भनेको जस्तै नै कुरा हो होइन। अब कि चुपचाप लाएर बस्नु पऱ्यो कि सिस्टम चेन्ज गर्नु, सिस्टममा जानु पऱ्यो। हामीसँग त्यो बाहेक अरू विकल्प छैन। अब हामी कति चुपचाप लाएर बस्ने? प्रोबेबली अब अहिलेको टाइम डिमान्डले चाहिँ अब 5-10 वर्ष केही हिसाबले चाहिँ मैले त्यो कुरै त्यो सक्रिय हिसाबले चाहिँ मैले दिन सक्छु होला। सिस्टमलाई अगाडि बढाउनको लागि, सिस्टममा हुनको लागि, सिस्टम चलायमान बनाउनलाई जुन मेरो भूमिका हुन्छ त्यो भूमिकामा चाहिँ रहिरहन्छु।
हजुरले गलत निर्णय लिनुभयो। क्रिकेटमा हुँदा सबैको माया थियो, राजनीतिमा आएपछि तपाईँलाई पनि पदलोभी भन्छन्। फागुन 21 नजिकिँदैछ, राजनीतिक माहौल पनि त्यत्तिकै गर्मिएको छ। आज चाहिँ यही सन्दर्भमा पहिला पहिला चाहिँ एकदमै क्रिकेटको कुरा गरिरहेको, अब राजनीतिक कुरा गर्नु पर्यो। पुरानो खेलाडी, नयाँ राजनीतिक कर्मी ज्ञानेन्द्र मल्ल सर, स्वागत छ।
हजुर, thank you.
यो राजनीतिले चाहिँ समाजलाई विभाजित गर्छ, खास गरी कहिले हेर्ने हो भने ठाउँ अनुसार, कहीँ धर्मका नाममा, कहीँ जातको नाममा, कहीँ विचारको नाममा। अनि खेलकुदले चाहिँ समाजलाई जोड्ने काम गर्छ। नेपालको कन्टेक्स्टमा भन्ने हो भने चाहिँ क्रिकेट यस्तो खेल हो जसले एकदमै विभाजित अवस्थामा पनि देशका सबै नेपाली नागरिकलाई एक ठाउँमा ल्याउने काम गर्दै आछ। त्यस्तो खेल छोडेर यो विभाजनको राजनीतिमा किन?
राजनीतिमा किन भन्दा पनि अब फर्स्ट अफ अल त अब एउटा जिम्मेवार नागरिकको हिसाबले जुन देशको परिस्थिति जसरी गइरहेको छ होइन, भइरहेको छ, त्यो अनुसारले चाहिँ हामीले पनि स्टेप अप नगर्ने हो भने, हामीले पनि अगाडि बढेर चाहिँ सहकार्य नगर्ने हो भने र चुप लाएर मौन धारण मात्र गरेर बसिराख्ने र गाली गरिराख्ने, यो देश कहिले पनि चेन्ज हुँदैन भन्ने हिसाबले सोचिराख्ने हो भनेदेखि कहिले पनि चेन्ज हुन्छ जस्तो लाग्दैन होइन। र त्यो कारणले पनि एक हिसाबले अब मैले पनि अर्को क्रिकेटबाट जुन योगदान दिएँ त्यो बाहेक चाहिँ त्यही क्रिकेटकै कुराबाट मैले जुन किसिमले अब एउटा टिमवर्क, अनुशासनदेखि लिएर जुन किसिमले मैले भन्ने सिकेँ होइन, त्यो किसिमले चाहिँ यसमा पनि ल्याउन सकिन्छ कि, यसमा पनि केही गर्न सकिन्छ कि होइन, सुशासनको कुरादेखि लिएर त्यसमा फेरि आफ्नो पनि फेरि एउटा देशलाई चाहिँ केही गर्ने मौका छ भनेदेखि यो चाहिँ ठिक हो होइन। यत्रो त्याग बलिदानपछि आएको छ होइन। आज हामी शहीद दिवसको पनि कुरा गरिरहेछौँ होइन। यसरी बोल्ने देखि लिएर सबै स्वतन्त्रतादेखि लिएर यो जुन आजको स्थितिमा हामी यसरी बसिरहेछौँ होइन, त्यो हिसाबले हेर्ने हो भने पनि अबको जेनेरेसनले चाहिँ योभन्दा राम्रो डिजर्भ गर्छ। अब योभन्दा एउटा राम्रो नेपालको चाहिँ उहाँहरूले जुन परिकल्पना गर्नुभएको छ त्यो चाहिँ पूर्णता नभए पनि केही हदसम्म अहिलेको भन्दा बेटर पोजिसनमा आउन सकिन्छ भन्ने हिसाबले चाहिँ योगदान दिनुपर्छ भन्ने हिसाबले चाहिँ हो।
यो म पनि अब राजनीतिमा आउनुपर्छ, मैले पनि क्रिकेटबाट माथि उठेर राजनीतिमा आएर योगदान दिनुपर्छ भन्ने लागेको चाहिँ कहिलेबाट तपाईँलाई? किनभने तपाईँहरू आजीवन राजनीतिभन्दा पर रहेर खेलमा आफ्नो सबै थोक दिइरहेको मानिस हो नि त, होइन?
हजुर।
अब राजनीतिमै आउनुपर्छ भन्ने लागेको चाहिँ कहिलेबाट?
त्यो त कुनै पनि प्लान थिएन होइन। यो ठ्याक्कै एक दुई दिन अगाडि ठ्याक्क लिस्टिङ हुनुभन्दा अगाडि फोन कल थ्रुबाट आयो र यसरी बस्नुपर्छ भन्नुभयो। सुरुमा त मलाई पनि अलि कस्तो कस्तो लागेको थियो, अब राजनीति हो र अब हाम्रो अब हामी जहिले पनि खेलेर अब अथवा क्रिकेट स्पोर्ट्समा लागेको मान्छे अब राइट टाइम हो कि होइन के हो होइन, त्यो एकैचोटि अचानक आउँदाखेरि के गर्ने भन्ने कुरा पनि थिएन। तर अब नाम आइसकेको नै थियो। आइसकेपछि धेरैजनासँग सल्लाह गर्दा कसैले अब के सल्लाह दिए, कसैले के दिए, तर मलाई लागेको चाहिँ अब होइन, अब यो सायद यो हुनको लागि अथवा केही चिज आफूले कन्ट्रिब्युट गर्न सकिने रहेछ भन्ने उहाँहरूले जुन प्रस्ताव गर्नुभयो त्यो देखेर चाहिँ साँच्चीकै एउटा पोलिसी मेकिङमा एउटा देशलाई अगाडि बढाउने कुरामा चाहिँ उहाँहरूले चाहिँ जुन किसिमले मलाई विश्वास गर्नुभयो त्यो हिसाबले चाहिँ हुनसक्छ। सायद त्यहाँ पुग्यो भनेदेखि धेरै कुरा चेन्ज नगर्न सके पनि म जुन ब्याकग्राउन्ड, म जुन किसिमले आएको छु त्यहाँ पनि एउटा 10%ले चाहिँ चेन्जेस ल्याउन सकिने जुन छ होइन, जुन अवधारणा उहाँहरूले र हामी संयुक्त मिलेर ल्याउनेछौँ त्यसले चेन्ज ल्याउन सक्छौँ, why not होइन? किनभने सबैजनाले हामी भोगिरहेको चिज हो होइन। त्यो भइसके पछाडि राजनीति पोलिटिक्स यो हिसाबले गर्नको लागि होइन कि काम गर्नको लागि हो होइन। र राजनीतिमा आएको चाहिँ अब एउटा नेता बन्नको लागि अथवा कुनै पनि चिजको लागि भन्दा पनि एउटा चाहिँ भनौँ न सरोकार कुराहरू चाहिँ कसरी उठाउने होइन, त्यसलाई चाहिँ सरोकारको विषयलाई चाहिँ ठाउँमा पुर्याउन सक्ने होइन, त्यसलाई चाहिँ ठाउँमा पुर्याएर एउटा एक्जिक्युसन लेभलमा लैजान सक्ने एउटा म्यानेजर जस्तो भनौँ अथवा एउटा राइट पर्सनको जस्तो हिसाबले चाहिँ हुन सकिन्छ कि भन्ने हिसाबले चाहिँ ल गरौँ न त होइन। अब आफूले मागेको भन्दा पनि यदि साँच्चीकै यो चेन्जको लागि सबैले माग रहेछ भनेदेखि किन नगर्ने भन्ने कुराले हो।
सेप्टेम्बर 8 जे भयो त्यो हामी सबैले बिर्सन चाहेर पनि बिर्सन सक्दैनौँ होइन।
हजुर
सेप्टेम्बर 9मा तपाईँले सोसियल मिडियामा एउटा पोस्ट राख्नु भएको थियो होइन, जब जनताको रगतमाथि सत्ताको मलम उभ्याइन्छ, महल उभ्याइन्छ होइन, जब नयाँ पुस्ताको भविष्यलाई आहुति चढाएर कुर्सी जोगाइन्छ, हुँदै हुँदै इनफ is enough.
हजुर, महल, हजुर।
यो त्यो जे भयो सेप्टेम्बर 8मा बानेश्वर लगायतका ठाउँमा, त्यस पछाडि आएको रियाक्सन मात्रै थियो कि अलि सचेततापूर्वकै अहिले जहाँ तपाईँ आइपुग्नु भएको छ त्यहाँ जाने बाटोको स्टार्टिङ पोइन्ट थियो कि यो चाहिँ त्यति बेलाको क्षणिक प्रतिक्रिया मात्रै थियो?
त्यो बेला चाहिँ क्षणिक प्रतिक्रिया नै थियो होइन, किन त्यसपछि म स्टिल टिमसँग हामी वर्ल्ड कप क्वालिफायर्सको लागि तयारी अवस्थामा थियौँ, हामी त्यो लाइनमा थियौँ होइन। सबै कुरा गर्दै गर्दाखेरि अलिकति त्यो बेला अब बढी इमोसनल पनि भइयो होइन, जुन किसिमको दृश्यहरू देख्यौँ, जुन किसिमको सायद त्यो त्यस्तो हुनु नपर्ने होला होइन, हुनु हुँदैन भन्ने किसिमले हो होइन। अब खास गरेर त्यो दृश्यहरू देख्दाखेरि चाहिँ अब इमोसनल पनि भयो। अब चाहिँ यसरी चाहिँ हुँदैन, यही तरिकाले यही चिजले यस्तै यो किसिमको शासन व्यवस्थाले चाहिँ हामी साँच्चीकै अगाडि बढ्छौँ। खासै त्यस्तो ठुलो माग अथवा त्यस्तो खासै के थियो जस्तो लाग्दैन, न कुनै राजनीतिक दललाई लक्षित गरेर अथवा कुनै चिजलाई गरेर भन्दा पनि एउटा खालि अहिलेको युवा पुस्ताको एउटा सिम्पल एउटा भनौँ न उहाँहरूको एड्रेस गर्नुपर्ने, अहिले उहाँहरूको मनोविज्ञानको कुराहरूदेखि लिएर सबै उहाँहरूमा चलिरहेको कुरालाई एड्रेस गर्नुपर्ने ठाउँमा झन् उल्टो त्यस्तो कुरा हुँदाखेरि चाहिँ अलि अलि धेरै भावुक पनि भयो, त्यसको प्रतिक्रिया पनि भयो।
तर त्यो बेलासम्म म पनि पोलिटिक्समा आउँछु भन्ने थट
हजुर हजुर, थिएन, किनभने हामी त्यसको लागि होइन, हामीले चाहिँ अब चाहिँ बरु पोलिटिसियन जो हुन्छ उहाँहरूलाई चाहिँ हामीले क्वेसन गर्नुपर्छ र त्यो क्वेसन चाहिँ हामी भित्र मनमा अथवा कुण्ठा बोकेर होइन कि हामी रियलमा चाहिँ क्वेसन गर्नुपर्छ भन्ने अवस्था हो। तर आफै नै यसरी राजनीतिमा आउँछु अथवा त्यो आउँछु भन्ने हिसाबले चाहिँ थिएन।
राजनीतिमा आउने उसो भए पोइन्ट बिन्दु चाहिँ राजनीतिमा तपाईँलाई ल्याउने प्रस्ताव चाहिँ कसरी आयो त? जस्तो समानुपातिकको सूचीमा नाम आउनु अगाडि केही कम्युनिकेसन थियो कि अथवा छलफलहरू त्यस्तो केही थियो कि, कसरी तपाईँको नाम एउटा पार्टीको सूचीमा आयो त?
हजुर, अब मैले अघि भनिहालेँ, मलाई अब एउटा फोन कल होइन आयो, त्यो आइसके पछाडि ल के हो त स्पोर्ट्समा चेन्ज चाहिने हो कि होइन, के छ, इन्ट्रेस्टेड हो कि होइन भन्नुभयो। अब इन्ट्रेस्टभन्दा चेन्ज चाहिँ चाहिने हो स्पोर्ट्समा पनि धेरै नै कुराहरू छन् होइन, जुन हामी भोगेको छौँ होइन, त्यो चेन्जेसहरूको लागि आवाज उठाउने कि नउठाउने होइन भनेर भन्दै गर्दाखेरि चाहिँ अब उठाउनु त पर्ने नै हो, तर कसले भन्ने कुराहरू भयो। अनि त्यसले गर्दाखेरि मैले सुरुमा त अलिकति आनाकानी नै गरेँ, तर उहाँले चाहिँ दुई शब्द फेरि भन्नुभयो होइन, होइन म बरु कसरी हुन्छ म सपोर्ट गर्छु, म सपोर्ट गर्न तयार छु भन्दाखेरि उहाँले चाहिँ राम्रो इक्जाम्पल पनि दिनुभयो अलिकति होइन।
जस्तो
जस्तो भन्नाले मैले चाहिँ के भनेको थिएँ होइन, बरु स्टार्ट गरौँ, अब अहिलेलाई चाहिँ म क्रिकेटमा छु, अब बिस्तारै बरु म तपाईँहरूलाई सपोर्ट गर्छु, यो अभियानहरूमा के गर्नुपर्ने म खुलेर गरौँला अथवा कसरी जाने होइन, बरु म स्थानीयदेखि बिस्तारै आउँला पछि पछि होइन, अहिलेलाई चाहिँ मेरो प्लान छैन भन्दाखेरि अब उहाँले चाहिँ तिम्रो आइपिएल खेल्ने क्यालिबरको छ, तर तिमी किन एनपिएल खेलेर भनेर भनिरहेको छ, आइपिएलमा आऊ, चेन्ज गर भन्ने हिसाबले भन्नुभएको थियो। विच अब अलिकति हिसाबले सेन्स पनि गर्छ, किनभने हामी सबैजना चेन्जको कुरा गर्छौँ। अब मलाई पनि स्पोर्ट्समा चेन्ज चाहिएको छ, हात चाहिँ कसले हाल्छ होइन? बारम्बार भनिरहेको अब एउटा इक्जाम्पल पनि हो, अङ्ग्रेजीबाट लिएँ मैले होइन। अब त्यसमा नो बडी के everybody wants to go to heaven but nobody wants to die भन्ने होइन। सबैजनालाई स्वर्ग चाहिँ पुग्नु छ, स्वर्ग जान्छु म, स्वर्ग नै पुग्छु भन्ने हुन्छ, तर मर्छु भन्यो भने सबैजना डराउँछ। भनेपछि कसैले कसैले त सायद त्यो स्टेप लिनुपर्छ र उहाँहरूलाई पनि म thank you भन्न चाहन्छु कि एटलिस्ट उहाँहरूले चाहिँ एउटा स्पोर्ट्स ब्याकग्राउन्डबाट स्पोर्ट्स रिलेटेड पर्सनलाई चाहिँ ए हामीले पनि तान्नुपर्छ, यो पनि एउटा सेक्टर हो कि जहाँ चाहिँ एड्रेस गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई म अहिले पनि thank you भन्न चाहन्छु होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको समानुपातिक सूचीमा हुनुहुन्छ, तर हामीले त्यति बेलाको सिनारियो सम्झिने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पोल थियो, काठमाडौँ महानगरपालिकाको मेयर अर्को पोल, उहाँहरू बिच चाहिँ एउटा अन्डरस्ट्यान्डिङ समझदारी भयो कि बालेन शाहलाई अगाडि सारेर जाने र त्यसमा केही लिस्ट यताबाट राख्ने उताबाट राख्ने। तपाईँलाई प्रस्ताव गर्ने पक्ष चाहिँ कुन थियो? बालेन शाह थियो कि रास्वपा थियो कि? यदि भन्न मिल्छ भने कसले कल गरेको थियो त्यो पनि भनौँ।
होइन, कल त अब कुमार दाईले नै गर्नुभएको हो होइन। उहाँसँग पहिलादेखि अब उहाँले म केसिटिसी मैले आजभन्दा अब भनौँ न 15-16 वर्ष अगाडि रन गर्दादेखि पनि उहाँले चाहिँ त्यो बेला एक दुईचोटि आएर इन्करेज गर्नुभएको थियो। भर्खरको कुमार बेन दाई होइन, अब उहाँले त्यो बेला पनि इन्करेज गर्नुभएको थियो।
कुमार दाई भनेको कुमार बेन।
अरू बेला पनि अब महानगरमा केही हुँदाखेरि उहाँले जहिले पनि क्रिकेटको टिम जतिको आउनुपर्छ, क्रिकेटको केही गर्ने छ भने भन भनेर इन्करेज गरि नै राख्नुहुन्थ्यो। सो त्योबाट हो होइन। तर अब अगाडि बढ्दै जाँदाखेरि अब सबै कुराहरू अब यो पोलिटिक्सै गर्ने भन्दा पनि एउटा चेन्ज मेकिङ होइन, केही हिसाबले चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने।
यो अघि सुरुमा पनि मैले भने नि, तपाईँहरू भनेको देशलाई एक ठाउँ ल्याउने, विभिन्न नाममा विभाजित भएकाहरूलाई एक ठाउँ ल्याउने त्यस्तो अस्त्र शक्ति भएको क्षेत्र हो नि त खेलकुद, होइन? त्यो छोडेर राजनीतिमा आउने भनेको अभियसली इजी कुरा होइन। राजनीति भनेपछि त्यहाँ पक्ष विपक्ष हुन्छ। तपाईँले राम्रै नियतका साथ गर्नुभयो भने पनि प्रश्न उठाइन्छ, त्यसलाई विपक्षीको धर्म भनेर इजिली एक्सेप्ट गर्नुपर्ने हुन्छ। अर्थात् यहाँ आलोचना, वाद विवाद, प्रतिवाद सामान्य जस्तो भइसकेको छ।
हजुर,
हुन त खेलाडीको जीवनमा पनि आलोचना हुन्छ, तर त्यो आलोचना र यो आलोचना फरक हो। यो म झेलौँ कि नझेलौँ, होइन, यो म किन नदुख्या टाउको दुखाइरहेको छु, अथवा यो निर्णय लिउँ कि नलिउँ भन्ने बेलाको माइन्डसेट कस्तो थियो अथवा कति कठिन भएको थियो म राजनीतिमा स्विच गर्छु भन्ने निर्णय लिनलाई?
अहिले कठिन त एकदम कठिनै कुरा हो होइन। जुन किसिमले अब खेल्दै गर्दाखेरि क्रिकेटबाट अघि भने जस्तै एक किसिमको एउटा क्रिकेटले जुन नजरले हेरिन्थ्यो एज अ क्रिकेटर होइन, त्यो मान त्यो सम्मान उहाँहरूले माया जसरी दिनुभएको थियो होइन, त्यो अब राजनीतिमा जुन आइसकेपछि पक्कै पनि हुँदैन होइन। अब हिजोको दिनमा मलाई म खेल्दै गर्दा अथवा क्रिकेटमा लाग्दै गर्दाखेरि अब 100जनामा अब 70-80जनाले ताली बजाउँथ्यो होला, अब 10-20जनाले गाली गर्नुहुन्थ्यो होला भने अब अहिलेको सिनारियो ठ्याक्कै चेन्ज हुनसक्छ होइन। 90जनाले गाली गर्ने, 5-10जनाले चाहिँ ताली बजाउने हुनसक्ला। तर त्यही भन्दै गर्दाखेरि तर चेन्ज गर्नको लागि कोही न कोही त त्यसमा त हाम फाल्नै पऱ्यो नि त होइन। त्यो अब ढल जाम भएको छ होइन, अब ढलमा जान्न भनेर त कसैले त भनेर भएन नि, आफूलाई चाहिने त्यसको लागि त जहाँ पनि हात हाल्नुपर्छ नै। र त्यसबाट चाहिँ यदि त्यो ढल जाम गरेर ढल निकास राम्ररी गर्न सकिन्छ भने, त्यसलाई सफा गर्न सकिन्छ, त्यसलाई फेरि लयमा ल्याउन सकिन्छ भने कसै न कसैले त हात हाल्नुपर्छ। सायद त्यो हिसाबले पनि अगाडि बढ्नुपर्छ भन्ने सोचले ड्राइभ गरे जस्तो लाग्छ।
यो तपाईँको नाम चाहिँ समानुपातिकको सूची 13-14 गते बुझाउने थियो पुसको। तपाईँको नाम आयो बाहिर, मिडिया सोसल मिडिया सबैतिर आयो होइन, तर तपाईँ लामो समय साइलेन्ट बस्नुभयो होइन, यो विषयमा तपाईँले फर्मल्ली केही पनि भन्नु भएन पब्लिकली। आइतबार मात्रै तपाईँले सोसल मिडियामा एउटा लामो पोस्ट लेख्नुभयो जहाँ मैदान फेरिएको हो तर लक्ष्य उही हो भनेको मेरो हिजो पनि इन्टेन्सन देशलाई कन्ट्रिब्युसन गरौँ भन्ने हो, आफ्नो सक्दो खेलाडीका रूपमा एज अ एसिस्टेन्ट कोचका रूपमा। आज म पोलिटिक्समा आएको छु। यो पोलिटिक्समा आउनुको उद्देश्य पद वा सांसद प्राप्ति होइन कि देशलाई नै केही गरौँ भन्ने हो भने यो फर्मल्ली एनाउन्स गर्नलाई यत्रो दिन लाउनुको पछाडि कुनै डिलेमा थियो?
डिलेमा भन्दा पनि राइटफुल मोमेन्ट्सहरू जस्तो लाग्छ होइन। अलिकति छिटो पनि भयो। समानुपातिको नाम आउँदै गर्दाखेरि आइसके पछाडि मलाई त थाहा पनि थिएन कि यो दिन लिस्ट लास्ट रहेछ भन्ने कुरा, र छिटो भए पनि जस्तो लाग्यो। मैले धेरै कुराहरू उहाँ दाईहरूसँग अथवा अरू आफ्नो सर्कलमा चाहिँ मैले राम्ररी कुरा गर्न पाएको थिएन। अचानक भयो, म अलिकति त्यो बेला अलिकति सन्चो नभएर म बसिरहेको थिएँ, अचानक मेसेजहरू आउँदाखेरि म अलिकति ऊ भएँ र गर्दै गर्दा कतिजनाले सजेस्ट पनि गर्नुभयो, 5 नम्बरमा छ, तिमीलाई युज गरिरहेछ, क्रिकेटलाई युज गरिरहेछ, तिम्रो नामलाई युज गरिरहेछ भन्ने कुराले पनि कतिजनाले लिनुभयो, नाम फिर्ता लिऊ हुँदैन जस्तो कुरा गर्नु, 5 नम्बर भनेको गाह्रो। सो मैले एउटै कुरा भनेँ कि यो कुनै पनि म सांसदै बन्छु होइन, म अथवा म सांसद भएर म अब मन्त्री नै हुनुपर्छ भन्ने उद्देश्य भन्दा पनि फर्स्ट अफ अल चाहिँ हाम्रो उद्देश्य के हो त होइन। पदै चाहिने, सधैँ पदै पाएपछि मात्र काम गर्ने भयो भनेदेखि त त्यसमा त पदाधिकार मात्र हुनुपर्ने, अरू त कोही पनि हुनु नपर्ने होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ एटलिस्ट यस्तो कमन प्लेटफर्ममा यस्तोमा बसौँ जहाँ चाहिँ साँच्चीकै एउटा चेन्जको लागि अथवा साँच्चै राम्रोको लागि, सुशासनको लागि, विकासको लागि र अब आउने पुस्ताको लागि चाहिँ एउटा समृद्ध नेपालको लागि चाहिँ एउटा सपना हामी देखिरहेछौँ भनेदेखि त्यो एउटा पेजमा त आउनु पऱ्यो, योगदान दिनु पऱ्यो। काहीँ आफू भएर हुनसक्छ, काहीँ नभएर हुनसक्छ, काहीँ आफू मोरल्ली हुनसक्छ, काहीँ आफू लागेर हुनसक्छ होइन। त्यो कुरामा चाहिँ जो मान्छे राम्रो मान्छेहरू आउनु खोजिरहेछ उनीहरूलाई आउने बाटो पनि त हामीले दिनु पऱ्यो नि त, अनि नै चेन्ज हुन्छ। मेरो नाम आयो भने ठिक, मेरो नाम आएन भने बेठिक भन्ने कुरा पनि हुँदैन। र त्यही भने जस्तै अब त्यो पदै चाहिने हिसाबले होइन, तर एक्सर्साइज, राइट टाइमिङ, कहिले के गर्ने, अब यो अनाउन्स गर्ने नगर्ने होइन, के भइरहेछ, अब कति कुरा चाहिँ त्यो भइसके पछाडि मैले टिमलाई पनि जानकारी गराउनु थियो, मैले क्यानलाई पनि जानकारी गराउनु पर्ने थियो होइन, मैले कोचसँग पनि कुरा गर्नुपर्ने थियो, कोच यहाँ हुनुहुन्थेन, सो पछि आइसके पछाडि मैले कोचलाई पनि जानकारी गराएँ। त्यो सबै कुराहरू गरिसके पछाडि एउटा निचोड आइसकेपछि ल कुनै बेला चाहिँ गरौँला भन्ने थियो। अब त्यो अब आइतबारै भयो भनौँ न।
तपाईँ यस्तो बेलामा राजनीतिमा लाग्नु भएको छ जति बेला हाम्रो नेसनल टिमको तपाईँ एसिस्टेन्ट कोच हुनुहुन्छ एक वर्षदेखि। हामी वर्ल्ड कपको लास्ट तयारीमा थियौँ होइन। एसिस्टेन्ट कोच वर्ल्ड कपको पूर्व सन्ध्यामा उपलब्ध नहुने कुरा सजिलो पक्कै थिएन होला क्यानका लागि पनि, तपाईँको कोचका लागि पनि र एज अ प्लेयरहरूका लागि पनि। के थियो तपाईँको, अब मलाई चाहिँ यस्तो कुरा आयो अथवा नाम आए पछाडि can coaching staff प्लेयरहरूको कुनै कम्युनिकेसन रियाक्सन के थियो?
सबैभन्दा पहिला त उनीहरू अब धेरैजना अब यस्तो पोलिटिकल्ली त्यति अवेर पनि थिएन होइन, जति सोसियल मिडियामा जे आयो त्यही कुराहरूलाई नै मनन गर्ने खालको पनि छ। उनीहरूसँग बस्दाखेरि कुरा गर्दा यस्तो सिचुएसन हो, म हुन्छ भन्ने होइन, तर एटलिस्ट म यहाँ आइसके पछाडि चेन्ज पोलिसी मेकिङमा चाहिँ केही काम गर्न पाइन्छ भन्ने उद्देश्यले हो। यहाँसम्म आइपुग्दाखेरि साथ सहयोग अब सबैको पाएँ नै होइन। र त्यसपछि अब जुन कोचले लिड गरिरहनु भएको छ टिम, एउटा वर्ल्ड कप क्वालिफाई भइसकेपछि एउटा स्टेजमा छ होइन, त्यहाँ पक्कै पनि हामीसँग अर्को पनि मेम्बर्सहरू छ होइन, जस्तो निक हुनुहुन्छ, कोच निक हुनुहुन्छ होइन, उहाँले हेल्प गरिराख्नु भएको नै छ होइन, अर्को सपोर्टिङ स्टाफहरू छँदैछ। र अब जति पनि मेरो तर्फबाट मैले अरू बेला गर्न सक्ने गरेकै छु होइन। र त्यसपछि कोचसँग बस्दाखेरि पनि यदि म यहाँ भइन्जेलसम्ममा म चाहिँ टाइम दिन सक्छु, सो म चाहिँ टाइम दिन्छु। त्यसपछि चाहिँ हामीले अर्को पनि ल्याउनुपर्छ जुन हाम्रो पहिलेदेखिको प्लान हो, हामीले जस्तो बलिङ कोचेस उहाँहरू, र त्यसको लागि चाहिँ उहाँसँग सल्लाह भएरै अर्को कोच पनि आउने भयो। र त्योसँग काठमाडौँभन्दा पनि भैरवा भएको भएर अलिकति अप्ठ्यारो पऱ्यो, त्यहाँनिर मैले जोइन गर्न सकिनँ र मैले टिमलाई पनि इन्फर्म गराएँ र के भन्छ सचिवज्यू पारसलाई पनि मैले उहाँलाई पनि खबर गरेँ होइन। हुन त यो कन्ट्र्याक्टेड थिएन, म कन्ट्र्याक्टेडमा नभएको भएर म कुनै पनि कन्ट्र्याक्टेड अथवा कुनै पनिमा बाउन्ड थिएन। म अहिलेसम्ममा म गएको एक वर्षदेखि झन्डै एक वर्षदेखि फ्रिलान्सिङको हिसाबले नै गरिरहेको थिएँ होइन। त्यसले गर्दाखेरि पनि त्यो कन्ट्र्याक्चुअल हिसाबले भन्दा पनि अब त्यो म्युचुअल अन्डरस्ट्यान्डिङको हिसाबले नै थियो। धेरैजनालाई चाहिँ भ्रम पनि छ होइन कि कसरी बस्यो भनेर होइन। र अहिलेसम्म चाहिँ त्यो भएको भएर मैले उहाँहरूलाई जानकारी गराएँ अनि गराएर अब उहाँहरूलाई अब पक्कै पनि मेरो म हुँदा नहुँदा उहाँहरूलाई खासै फरक पर्दैन भन्ने मलाई लाग्छ।
त्यस्तो त के होला र होइन, किनभने यत्रो समय नेपालको लागि खेल्नुभयो, त्यस पछाडि कोचिङ स्टाफको रूपमा लामै समयदेखि गरिराख्नु भएको छ, एक वर्षदेखि त एसिस्टेन्ट कोच हुनुहुन्छ। त्यो एउटा व्यक्ति हुनु र नहुनु जसरी तपाईँले पोलिटिक्समा भनिराख्नु भएको छ नि, हामी आउनुपर्छ किन भन्दा भएन भनेर अन्त भनेको कुनै पनि व्यक्तिको भ्यालु त भइहाल्छ, तर तपाईँको यो निर्णयले
तर हामीले यस्तो सिस्टम पनि बसाउनुपर्छ कि त्यो व्यक्तिभन्दा पनि त्यो सिस्टम र संस्थागत हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। त्यो भ्याकेन्ट चाहिँ कहिले पनि यस्तो भ्याक्युम क्रिएट गर्नु हुँदैन कि जहाँ चाहिँ त्यो व्यक्ति अथवा त्यो चिज नभइकन नहुने चाहिँ बनाउनु हुँदैन होइन। सो मेरो विचारले अब अहिलेको हाम्रो पनि त्यही कुराहरू चाहिँ हामी गएर एउटा सिस्टम विकास गरौँ जहाँ चाहिँ सिस्टमले रन गरोस्, जहाँ चाहिँ कोही व्यक्ति होस् वा नहोस् त्यसले खासै फरक नपारोस्।
पार्टी राजनीतिकै कुरामा फर्किँदाखेरि चाहिँ तपाईँहरूको नाम जसरी रास्वपाको समानुपातिकको सूचीमा आयो, त्यस पछाडि आएको प्रतिक्रियाहरू हेर्दाखेरि एउटा तब्काले प्रेजै गरेको देखियो। तपाईँले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले यो पटक सबै सेक्टरलाई समेट्न खोज्यो, कलाकार, खेलाडी होइन, उद्यमी, व्यवसायी सबैलाई समेट्न खोज्यो, यो यसको ब्युटी हो भनेर प्रेज गरे। सँगसँगै प्रश्न पनि के उठ्यो भने समानुपातिक निर्वाचन प्रणाली भनेको तपाईँहरूका लागि हो र, अझ भन्दाखेरि समानुपातिक निर्वाचन प्रणाली ज्ञानेन्द्र मल्लहरूका लागि हो र, यो त समाजमा पछाडि पारिएको व्यक्ति समुदायका लागि पो हो त, उहाँहरू त आफै एउटा नेसनल स्टार हो भनेर एकदमै धेरै आलोचना भयो। यो आलोचनाले नै हो वा केले हो थाहा छैन, केही व्यक्तिहरूले नाम पनि फिर्ता लिनुभयो तपाईँसँगै सूचीमा भएका।
अब खेल्दादेखिको एक्सपिरियन्सले भन्नुपर्दाखेरि जबसम्म तपाईँले स्कोर गर्नुहुन्न, रन हान्नुहुन्न, जहिले पनि यो किन छ टिममा, यो किन खेलिरहेछ भने जस्तै जबसम्म तपाईँ ठाउँमा पुगेर एउटा डेलिभरी गर्नुहुन्न होइन, त्यो नभएसम्म उहाँहरूलाई सायद चित्त पनि नबुझ्ला। जति नै हामीले अहिले भनौँ न कुरा राखेर भाषण गरेर अथवा केही गरेर होस् होइन, त्यो गर्दाखेरि पक्कै पनि अहिले सन्तुष्ट त हुँदैन। अहिलेको खासमा ब्युटी पनि यही हो कि हामी बोलेर काम गरेर देखाउँ न, काम गरेर देखाइसके पछाडिको कुरा हो होइन। र त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अहिले धेरै यो क्रिया अब भनौँ प्रतिक्रियाहरू दिइराख्नुभन्दा पनि पहिलेसम्म जो व्यक्ति आउनु भएको छ उहाँहरूलाई काम गर्ने मौका वातावरण दिउँ होइन, उहाँहरू सक्षम हुनुहुन्छ, गर्न सक्नुहुन्छ भने पक्कै पनि त्यो एड्रेस गर्नुहुने नै छ होला। र त्यसपछि गर्नु भएन भने त्यो आलोचना किन, हामीलाई त फेरि हक अधिकार दिएकै छ त, उहाँ जस्तो व्यक्ति फेरि फर्केर नजाओस् होइन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ पहिला सुरुमा सबै पहिले नै गर्नुभन्दा होइन, आलोचनामा मात्र केन्द्रित रहनुभन्दा पहिला काम गर्ने वातावरण दिएर हेर्नुपर्छ।
तपाईँले आइतबार लेखेको सोसल मिडियामा राखेको पोस्टमा धेरै त पोजिटिभ कमेन्टै छ, बेस्ट विशेषै छ होइन, जानु सफल हुनुहोस् भन्ने छ। मैले वान बाई वान हेर्दाखेरि केही कमेन्टहरू देखेँ कि जहाँ तपाईँलाई यसलाई नकारात्मक अर्थमा भन्दा शुभेच्छासहितै भनेको देखेँ। यसमा केही मैले नोट गर्दाखेरि चाहिँ यो राजनीतिक संस्कार हुँदै होइन, तपाईँलाई राजनीति गर्ने जाँगर चलेको कि रास्वपाले तपाईँलाई राजनीतिमा लगेको? तपाईँ सांसद बन्ने सम्भावना कम छ, किनकि समानुपातिकको जुन क्लस्टरमा तपाईँ हुनुहुन्छ, आदिवासी जनजाति पुरुष त्यहाँ 5औं नम्बरमा हुनुहुन्छ। समानुपातिक प्रणालीमा यति धेरै भोट ल्याउनुपर्छ कि तपाईँ सांसद हुनका लागि, अर्थात् तपाईँलाई रास्वपाले आफ्नो राजनीतिक टुलका रूपमा प्रयोग गर्दैछ भन्ने उहाँको आशय देखिन्छ एउटा होइन। अर्को कमेन्ट चाहिँ राजनीतिको झन्डा ओढेर आफ्नो क्रिकेटको करियर पाकिस्तानको इमरान खानको जस्तो हुने हो कि, यस्तो दिन पो आउने हो कि होइन।
हजुर हजुर
खेलाडीका रूपमा मनपर्ने तपाईँ, तर तपाईँको पार्टी झुटो प्रचार गर्ने, सहकारी ठगी गरेको मन परेन, मैले त्यहाँ आएको कमेन्ट।
हजुर।
राजनीतिभन्दा कयौँ गुणा राम्रो त नेसनल प्लेयर एज अ कोचको भूमिकामा हुनुहुन्थ्यो। हुँदै हुँदै अर्को एउटा कमेन्ट चाहिँ हजुरले गलत निर्णय लिनुभयो, क्रिकेटमा हुँदा सबैको माया थियो, राजनीतिमा आएपछि तपाईँलाई पनि पदलोभी भन्छन् भनेको तपाईँप्रति जुन खालको एक्सपेक्टेसन, यसलाई नकारात्मक अर्थमा भन्दा पनि तपाईँ जे बाटो रोज्नु भएको छ त्यो बाटो सजिलो छैन है भन्ने खबरदारी एउटा सचेतै जस्तो देखिन्छ नि होइन?
हजुर।
के भन्नुहुन्छ, यस्तो कमेन्टहरू हेर्न कति भ्याउनु भएको छ होइन?
अनि खासै त्यस्तो हेर्न त भ्याउँदिनँ म, त्यस्तो धेरै उ गर्दिनँ होइन। तर जति अहिले कमेन्ट हजुरले भन्नुभयो म त्यसको लागि उहाँहरूलाई thank you नै भन्छु, किनभने उहाँहरू पनि एउटा यतिकै भनौँ न एउटा विम यस्तोमा मात्र होइन कि उहाँहरू साँच्चै कि अवेर हिसाबले चाहिँ देशको स्थिति अवेर हिसाबले पोलिटिकल्ली सिनारियोमा के भइरहेको छ भन्ने अवेर हिसाबले जसरी उहाँहरूले सोचिरहनु भएको छ, I think सबैजना हामी त्यसरी नै सोच्नुपर्छ। त्यसले गर्दाखेरि हामी कतिको देश कसरी चलायमान हुने, के कुरा खबरदारी गर्ने नगर्ने कुराहरू यसरी नै अगाडि बढ्ने हो। गुड कम्पिटेटरले जहिले पनि तपाईँलाई बेस्टमा पुर्याउँछ होइन, जहिले पनि तपाईँ गुडै भइराखेर हुँदैन। जबसम्म तपाईँहरू बेटर देख्नुहुन्न तपाईँ बेस्टमा पुग्नुहुन्न होइन। आजको दिनमा क्रिकेट खेल्दाखेरि मैले पहिला भन्ने गर्थेँ कि म साथीहरू कतिजनालाई म अहिले पनि thank you भन्न चाहन्छु होइन, यहीँबाट पनि अझ पनि फेरि उहाँहरूलाई रिमाइन्ड गर्न चाहन्छु जो चाहिँ मसँग खेलेर हुर्केका, मसँग टुडी खेलमा खेलेका साथीहरू सबैजना अपोनेन्ट होस् होइन, उहाँहरू यदि राम्रो नभइदिएको भए त मलाई राम्रो हुने कहिले पनि जाँगरै चल्दैन थियो होला नि त। सो त्यसले गर्दाखेरि हामी एकअर्कालाई चाहिँ एउटा कम्पिटेटिभ भावनाले अथवा खबरदारी भावनाले केले हुन्छ अगाडि बढाउनुपर्छ, जसले गर्दा चाहिँ आफ्नो बेस्ट निस्कियोस् होइन, वर्स्ट ननिस्कियोस् तर बेस्ट निस्कियोस् भन्ने हिसाबले हो। सो अहिले अब राजनीतिमा अघि भने जस्तै अब आउँदाखेरि हो अहिलेको हाम्रो सिनारियो नै यस्तो बनाइदिइसकेको छ कि हाम्रो अहिलेसम्मको आइसकेको छ कि यो राजनीति भनेको नराम्रो कुरा हो, यो चाहिँ गलत हो भन्ने मानसिकता जुन छ त्यो पनि चिर्नुपर्छ। त्यो चिर्नको लागि सायद अब त्यसमा मेरो प्रयास रहनेछ, कति सफल भइन्छ होइन। त्यसमा चाहिँ अगाडि बढ्दाखेरि जुन क्रिकेटबाट जसरी हामीले एउटा एकबद्धता गरायौँ, एउटा टिमवर्क डिसिप्लिनदेखि लिएर सबै कुराहरू जसरी लिएर आयौँ, त्यो कुरा पनि यहाँ लागू गर्न सकिन्छ कि, त्यो कुरा पनि हुन्छ कि, त्यसरी नै हामीले एउटा सिस्टम चाहिँ बसाल्न सकिन्छ कि भन्ने एउटा प्रयास रहन्छ नै। अब एकल प्रयासले मात्र के हुन्छ भन्ने होला, तर एकल भनेको अब आफूले सक्ने त आफैले गर्नु पर्यो होइन, आफूले सँगसँगै अरूले पनि गर्छ गर्दैन भन्दा पनि पहिला आफूबाट नै स्टार्ट भइराखेपछि सायद अरूले पनि त्यसरी नै हातेमालो गऱ्यो भने पक्कै पनि त्यो हुन्छ नै होइन। र यसलाई चाहिँ नकारात्मक मात्र हाम्रो यस्तो मनस्थिति भइसकेको भएर अब यसलाई चाहिँ हामीले पोजिटिभ सोचौँ न।
अब यसमा अलिकति दुईवटा हाइपोथेटिकल एङ्गलबाट गरौँ है। जस्तो अब तपाईँ यस्तो नम्बरमा हुनुहुन्छ कि त्यो यस आर नो के हुन्छ अनुमान गर्न कठिन छ। अब अहिले यस यस
यो अहिले समानुपातिकको लिस्टिङको कुरा गर्नुभएको त्यो त बानी नै छ, किनभने नेपाल खेलाइदेखि यो टिम जित्नुपर्छ, यो हार्नुपर्छ, हाम्रो नेट रन रेट बढी हुनुपर्छ भनेको जस्तै नै कुरा हो होइन। सो त्यो नौलो त होइन, तर पनि भने जिम्मेवारीको कुरामा चाहिँ अब यदि पार्टीले जुन किसिमले भनौँ न अहिले सोचेर होइन, जुन जिम्मेवारीका साथ एउटा जिम्मेवारी चाहिँ के देखाउनु भएको छ भने यो स्पोर्ट्समा चाहिँ मेरो कुराहरू जुन सोचले र उहाँहरू सबैजनाको सोचले एउटा नीतिगत हिसाबले चाहिँ स्पोर्ट्समा पनि चेन्ज ल्याउन सकिन्छ भन्ने जुन जिम्मेवारी प्रदान गर्न खोज्नु भएको छ, त्यसबाट पनि त केही चेन्ज ल्याउन सकिन्छ यदि पदमा रहे पनि नरहे पनि भन्ने हिसाबले चाहिँ अगाडि बढेको हो।
अब जुन कन्डिसन तपाईँले भने जस्तो रन रेट त क्यालकुलेट गर्नु पर्यो होइन, अब रन रेट पुग्छ पुग्दैन थाहा छैन, यहाँ अङ्कले मात्रै गर्दैन, रन रेट चाहियो।
क्यालकुलेट गर थाहा छैन। हजुर
रन रेट पुग्यो, सांसद हुनुभयो भने तपाईँले अलि बढी काम गर्ने त राजनीति सांसद भएपछि सबै क्षेत्रमा हेर्नै पर्यो, तपाईँको प्राथमिकता सम्भवतः अलि बढी खेलकुद होला।
हजुर।
यदि सांसद हुनुभयो भने तपाईँको खेलकुद क्षेत्रको प्राथमिकतामा के हुन्छन्, कस्ता विषय तपाईँको प्राथमिकतामा पर्छन्?
अब खेलकुदकै विषयमा हेर्ने हो भनेदेखि त खेलकुदमा पहिला सुरुमा त जुन राज्यले सोच्ने नीतिहरू नै अलिक कमजोर देखिन्छ होइन। अहिले हेऱ्यो भनेदेखि पनि हाम्रो एउटा बजेटकै एउटा भावनाले हेर्ने र कतिजना मन्त्रीज्यूहरूदेखि लिएर अहिलेसम्म जसरी काम गरेको छ होइन, कहिले कहिले त्यो मन्त्रालय जान पनि झ्याउ लाग्छ कि मलाई चाहिँ, त्यो कहाँ कुन्नामा उछुट्याएर त्यो राखिदिएको जस्तो बिल्डिङै हुन्छ भनेपछि त्यहाँबाट पनि के सोच्न सकिन्छ भन्दैन अहिलेसम्म खेलकुद भनेको खेल भनेको चाहिँ यो चाहिँ अब केही काम नभएको, पढाइ लेखाइमा कमजोर, अलिकति समाजबाट अलिक टाढा, अलि उच्छृङ्खल मान्छेहरू जो चाहिँ अलि त्यो त्यस्तो खालकोबाट स्टार्ट भएकोदेखि लिएर देखिन्छ। तर अहिले केही हिसाबले चेन्ज पनि भएको छ, नभएको होइन, तर पनि त्यो चेन्ज पर्याप्त छैन जुन अहिले युथको माग छ होइन। सँगसँगै युथको जुन भावनाहरू जुन हामीले अझ पनि कदर गर्न नसकेको देखिन्छ होइन। र बजेटकै कुरामा हेर्ने हो भने पनि बजेट त जहिले पनि पुग्दैन नै भन्छौँ, बजेट मात्र पुग्ने हो नपुग्ने होइन कि बजेट सँगसँगै तपाईँको हेर्ने हो भनेदेखि हामीले त्यो बजेटको चाहिँ कति प्रतिशत चाहिँ हामीले साँच्चीकै क्रिकेट भने स्पोर्ट्समा लगानी गरिरहेछौँ त होइन, स्पोर्ट्सको डिरेक्ट चिजमा लगानी हाम्रो अब अलमोस्ट 60-70% मोर देन त्यो कुराहरू चाहिँ हाम्रो प्रशासनिक खर्चमा छ। प्रशासन चाहिन्छ, प्रशासन सँगसँगै त्यसको लागि पनि हामीले स्किल्ड म्यान पावरमा चाहिँ हामीले कतिको खर्च गरिरहेछौँ, कोचेस, रेफ्रिज होइन, म्यान पावरहरू सबै कुराहरूमा हामी कति चाहिँ त्यहाँ लागिरहेछौँ। अब यसो हेर्दाखेरि सरसर्ती रिसर्चै गरेर हेर्दाखेरि पनि तपाईँको युवा परिषदको युवाको बजेटै हेऱ्यो भनेदेखि नगन्य नै रहेछ कि। एउटा हाम्रो अहिले 30देखि 40% झन्झन्डै युवाले ओगटेको देशमा हाम्रो पर हेड जम्मा 5-10 रुपियाँ पनि छैन रहेछ क्या लगानी गरेको। भनिसके पछाडि कति हामी कस्तो विषयमा रहेछ, हामी नीतिगत हिसाबले हामीले सरकारकै पैसा मात्र ल्याउने होइन कि यस्तो कानुन व्यवस्था पनि यस्तो जटिल रहेछ कि जहाँ चाहिँ हामीले अरू थ्रुबाट ल्याउने मेकानिजम पनि ब्लक भइरहेछ कि। सो त्यसले गर्दाखेरि त्यो चेन्जहरू ल्याउन सक्ने हो भनेदेखि मेरो विचारले त्यस्तो नीतिहरू आयो भनेदेखि केही नभए पनि 2-3 गुणा बढी, अहिलेको भन्दा 2-3 गुणा बढी चाहिँ हाम्रो बजेट रहन सक्छ होइन। इभन त्यो युवाको लागि त हामीले त अझ वर्कआउट गऱ्यो भनेदेखि 100-200 टाइम्स नै बढी ल्याउनु पर्ने पनि देखिन्छ होइन अहिलेको सुरुवातमा। सो यो कानुनी जटिलताहरू जति पनि छन्, नीतिगतहरू चिजहरू छन् जुन चाहिँ एउटा राम्रो एड्रेसबाट चाहिँ हुनुपर्छ होइन। लगानी कहाँ गर्ने, के गर्ने, त्यसको लागि अझ हामीले खुल्ला रूपले हामीले कर्पोरेटहरूसँग हातेमालो गर्नुपर्ने हो कि त्यो अलिकति नियमै झन्झटिलो रहेछ होइन।
यो चिज चाहिँ जस्तो तपाईँ मलाई लाग्छ 2010-12 देखि अलिक बढी नै यस्तो यो नीतिगत कुरामा अवेर, खास गरी तपाईँहरूले क्यानमा रिफर्मको एजेन्डा जसरी उठाउनु भयो त्यो बेला त भोग्नु पनि भयो होइन, सबै झेल्नु भएको छ नि त।
हजुर,
भनेको त्यो बेलादेखिको देखि आएको कुराले चाहिँ आज यहाँसम्म आइपुग्नु भएको छ। हाम्रो राज्य सञ्चालन गर्ने ब्युरोक्रेसी होइन, जसलाई हामी स्थायी सरकार भन्छौँ, अर्को चाहिँ अस्थायी सरकार जो हरेक 5-5 वर्षमा जनताबाट निर्वाचित भएर आउँछ, उहाँहरूको सोच्ने तौर तरिकामै प्रब्लम हो कि होइन, अथवा प्राथमिकतामा नपरेको हो कि, र जुन चिज तपाईँले एज अ सांसद भएँ भने अथवा भोलि मैले अवसर पाएँ भने चेन्ज गर्न सक्छु भन्ने चिज देखेको चाहिँ हाम्रो सोच्ने तौर तरिकामा प्रब्लम हो कि विषयवस्तुलाई हेर्ने दृष्टिकोणमै समस्या हो कि बजेट मात्रै समस्या हो?
म सबै कुरा जस्तो लाग्छ। जबसम्म तपाईँ दृष्टिकोणै चेन्ज गर्नुहुन्न, भिजनरी नै राख्नुहुन्न भने बजेट भनेको त ल्याउन सकिने चिज हो नि त, कन्भिन्स गर्नुपर्ने हो नि त। जुन तपाईँको आफ्नो सहकार्य गर्ने होइन पार्टी होस् होइन, तपाईँको क्याबिनेट होस्, जो जो पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँले कन्भिन्स गर्ने हो नि त यसको चाहिँ के हो भनेर। हामीले चाहिँ स्पोर्ट्सलाई चाहिँ हामीले युवालाई चाहिँ हामीले चाहिँ पैसा दिने जस्तो मात्र सोचिरहेको छौँ, जबकि त्यहाँ लगानी गर्नुपर्ने हो नि त। स्पोर्ट्सलाई हामीले चन्दा दिने होइन नि, स्पोर्ट्स त अहिलेको हिसाबले इन्डस्ट्रीको हिसाबले डेभलप हुनुपर्छ। हाम्रो भनाइ चाहिँ त्यसमा विभिन्न कुराहरू जोडिएको छ, स्पोर्ट्स टुरिज्मदेखि लिएर होइन। र अहिले सबभन्दा बेस्ट इक्जाम्पलै दिने हो भनेदेखि अब एनपिएलकै दिउँ न स्पोर्ट्समा, त्यसले चलायमान कतिको बनायो त होइन, त्यसले कतिवटा सेक्टरहरूलाई अगाडि लिएर समेट्यो त होइन। यसमा त देशमा एउटा खेल भावनाले एकता त ल्यायो नै ल्यायो, तर त्यो सँगसँगै हेर्ने हो भनेदेखि हामी जुन बेला चाहिँ हामी यो मार्केटै छैन, हामी मार्केट कमर्सियली हामी डाउन छौँ, हामीसँग केही छैन, सपोर्ट भएको छैन भन्दाखेरि त्यहाँ चाहिँ झन्डै झन्डै अर्बको कारोबार चलिरहेको छ, एउटा बनिरहेको छ, एउटा इन्डस्ट्री जस्तो हिसाबले एउटा बनिरहेको छ भने हामीले त्यस्तो गरेर किन गर्न नसक्ने त होइन। त्यो त खास सोचको कुरा हो नि त, सोच सँगसँगै ल्याउनु पर्ने कुराहरू हो नि त। र होइन यो जे भइरहेछ त्यसलाई चाहिँ एउटा भर्ती केन्द्र एउटा चाहिँ हुने एउटा त्यसरी नै राख्ने हो भनेदेखि चेन्ज हुँदैन होइन। र कतिवटा कुराहरू चाहिँ अब गलत ठाउँमा भइरहेको हो कि, गलत ठाउँमा चाहिँ हाम्रो लगानी भइरहेको हो कि, लगानी अथवा छरेर भइरहेको हो कि होइन। लगानी जहाँ पनि गरिरहेछौँ, अहिले जहाँ सुने पनि अब इन्टरनेसनल स्टेडियम चाहियो भन्ने कुराहरू, सबै कुराहरू चाहिने आवश्यक चाहिँ कहाँ हो त? फर्स्ट प्रायोरिटी कहाँ दिने हो त? के कुरालाई प्रायोरिटी दिने हो त? खेलाडी उत्पादनमा प्रायोरिटी दिने हो कि होइन, हामी इन्फ्रास्ट्रक्चरमा प्रायोरिटी दिने हो कि, दिने पनि कहाँ दिने त? अब टियुमा 6 स्टेडियम, काठमाडौँमा 3टा स्टेडियम छ भनेदेखि पाँचौँ स्टेडियम आजको आवश्यकता हो कि होइन? छ भनेदेखि कस्तो खालको स्टेडियम आवश्यकता हो त? त्यहाँ चाहिँ तपाईँको 40,000 बस्ने क्यापेसिटी चाहिने अवस्था हो कि होइन? त्यहाँ चाहिँ हामीले चाहिँ सेमी प्याराफिट चाहिँ जुन हामीले आजको कृतिपुर कल्पना गर्दै गर्दाखेरि हिजोको दिनमा कृतिपुरमा त ड्रेसिङ रुम बाहेक केही पनि थिएन नि।
होइन। त्यो त डेभलप गर्दै जाने कुरा हो, जहाँ जति धेरै डिमान्ड बढ्दै जान्छ, माग बढ्दै जान्छ, जहाँ त्यति राम्रो हुँदै जान्छ, त्यहाँनिर अगाडि बढ्दै जाने हुन्छ। सो त्यो कुराहरू चाहिँ साँच्चीकै एउटा चाहिँ नेसनल इन्ट्रेस्टको विषयले अगाडि बढिरहेछ कि छैन त, कि आफ्नो पर्सनल इन्ट्रेस्टले त्यहाँनिर लगानी भइरहेछ, त्यो कुराहरू सबै कुराहरू छन् होइन। धेरै धेरै कुराहरू होलान् होइन। अझ त्यो कुराको लागि अब म मात्र नभएर मैले मात्र सोचेर नहुने होलान्, हाम्रो लागि त्यसको लागि अझ टिम पनि चाहिएलान् होइन। तर यति कुरा हो कि अहिलेको जुन स्पोर्ट्स मात्र होइन कि युवाको लागि पनि हामीले पर्याप्त रूपले लगानी नै गरेका छैनौँ। युवालाई चाहिएको कुरामा हामीले केही दिएकै छैनौँ। अघिको त्यो त बजेटको झन् झन्डै त्यो नम्बर्सले नै यति नै यस्तो गिजाउँछ कि होइन। अहिले हामी जुन अहिले सोचिरहेको, अहिले जुन हामी यहाँ आजको दिनमा आइपुगेका छौँ, त्यही युवालाई एड्रेस नगरेर भएको हो। कतिजना बाहिर छन्, बाहिरबाट यहाँ आउन चाहँदैनन्, चाहन्छन् तर यहाँ आएर गर्ने के हुन्छन् होइन। अब आयो त्यो उहाँहरूको लागि चाहिँ कस्तो खालको वातावरण बनाउनु पर्ने होइन, उहाँहरूको लागि पक्कै पनि यहीँ केही अवसरहरू सृजनाहरू गर्न सकिने त्यो कुराहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ जस्तो लाग्छ।
यो सबै त फेरि एउटा सांसदले गर्न सक्ने कुरा त होइन, यसको लागि त मन्त्री प्रधानमन्त्री नै हुनु पर्ला फेरि।
होइन, त्यसको लागि आवाज त उठाउन सकिएला नि त, राइट ठाउँमा गएर सिस्टममा। अब हुन त एउटा मुभी अब तपाईँहरूले याद गर्नु भएको छ कि छैन, रङदे बसन्तीमा यसरी नै कुरा गर्छ रेडियोमा लास्टमा होइन। अब त्यसमा भन्छ नि होइन, अब कि चुपचाप लाएर बस्नु पऱ्यो कि सिस्टम चेन्ज गर्नु, सिस्टममा जानु पऱ्यो। हामीसँग त्यो बाहेक अरू विकल्प छैन। अब हामी कति चुपचाप लाएर बस्ने? जो सिस्टममा गएर बस्नु बोल्न सक्ने छ भनेदेखि, यदि बोलेर एड्रेस हुने ठाउँ छ भनेदेखि त्यहाँ किन नबोल्ने? अनि सधैँ हामी बाहिरै बसेर अथवा यसरी टक सोमा बसेर अथवा यसरी नै इन्टरभ्युजमा मात्र बोल्ने कि त्यस राइट एड्रेस हुने ठाउँमा पनि बोल्ने भन्ने कुराहरू।
अब यो चाहिँ अघि हामीले भने जस्तो एउटा कन्डिसन छ, यदि म गएँ भने
कन्डिसन छ, गयो भने गएन भने पनि अब आफूले जुन जानेको कुराहरू त म गरि नै हाल्छु होइन। अब भएन भने पनि क्रिकेट छ, कोचिङ छँदैछ, जसरी मैले पहिला पनि योगदान दिइरहेँ त्यसरी दिनलाई त मलाई छेकबार केही पनि छैन। यो होइन कि पोलिटिक्सलाई पेसा बनाउने होइन नि त, पोलिटिक्समा त हाम्रो कुरा एड्रेस गर्न जाने हो नि त। मलाई यसरी बन्नु छैन, पोलिटिक्सबाटै मलाई खाना लाउनु पर्ने अवस्था आउने गरिकन सोचेर गएको होइन नि त। म आफ्नो पेसामा छु, म आफ्नो कुरामा छु। म पोलिटिक्स एउटा पोलिसी मेकिङको हिसाबले एउटा हाम्रो भिजन, हाम्रो सोच, हाम्रो एउटा आवाजलाई चाहिँ अगाडि लैजानको लागि बढेको हो नि त। सो त्यो गर्दै गर्दाखेरि त्यो बाहेक चाहिँ यदि भएन भनेदेखि त छँदैछ त, मलाई यसैमा बसिराख्नुपर्छ भन्ने पनि छैन नि।
यसलाई म अलिकति सजिलोसँग बुझ्ने गरी भनिदिनुहोस् है। सांसद भएँ राजनीति गर्छु, सांसद भइनँ फेरि आफ्नो पेसामा फर्किन्छु हो वा सोच विचारपूर्वक है अब म पोलिटिक्समा आएँ, अब मैले केही समय चाहिँ म यसमा पदमा रहे पनि नरहे पनि, पदमा रहे पदमा, पदमा नरहे पार्टीमा रहेर अलि लामो समय एउटा निश्चित समय चाहिँ पोलिटिक्सको राजनीतिमा लागेर खेल नीतिमा अलि बढी काम गर्छु भन्ने योजनाबद्ध हो।
हजुर, पक्कै पनि यो पनि होइन कि जस्तो अब म पाएँ भनेदेखि चाहिँ गर्छु, पाएन भनेदेखि नगर्ने चाहिँ होइन।
तुक्का लाग्यो भन्छ नि होइन?
त्यो चाहिँ होइन कि जस्तो यदि भइहाल्यो भने पनि मेरो फर्स्टमा त मेरो प्यासन, मेरो जे चिज पनि हो, मेरो क्रिकेट हो नि त। क्रिकेट आफ्नो व्यवसाय पनि गरेको छु, एकाडेमी चलाएको छु होइन। कसैलाई त्यो चाहिँ यस्तो हुनु भएन म फुल टाइमर नै ल मेरो पेसा नै बिहानदेखि बेलुका। हामीले सायद त्यो कुरा पनि चिर्नुपर्छ जस्तो लाग्छ कि जो चाहिँ हाम्रो जुन अब एक हिसाबले हेऱ्यो भने नेताहरूमा पनि अब एउटा राजनेता टाइपले, एउटा अगाडि बढ्ने टाइपले उहाँहरू हुनुहुन्छ, उहाँहरूले त्यो कुराहरू गरि नै राख्नु भएको छ। तर हामी भनेको एउटा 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 स्ट्रिमबाट एउटा भनौँ न एक्सपर्टको हिसाबले आउँदै गर्दाखेरि त्यो काम पनि गर्नै पऱ्यो। भोलिको दिनमा अब म डक्टर हुँ त्यो हुँ भनेदेखि अब म डक्टरी त नगर्ने त होइन नि त। मैले भ्याएसम्म पोलिसी मेकिङमा मैले कहाँसम्म टाइम दिनुपर्ने, मैले त्यो म्यानेज गर्नु सिक्नुपर्ने हो नि त। म पढ्दै गर्दाखेरि मैले खेल्न छोड्या होइन नि त, मैले खेल्दै गर्दा पढ्न छोड्या होइन। भनिसके पछाडि मैले अहिले गरिरहेको कुराहरूमा पनि मैले चाहिँ त्यहाँनिर टाइमको सन्तुलन कसरी मिलाउने त, मैले चाहिँ जहाँ चाहिँ त्यो गर्ने, त्यो कोचिङ भनेको फेरि मैले नेसनल टिमलाई कोच गर्छु भनेको होइन कि मैले जसलाई सहयोग गर्नुपर्ने मेरो पेसागत हिसाबले मैले जानुपर्ने त्यो त मेरो जहिले पनि रहन्छ नै होइन। त्यो अब सायद म दिनमा 1 घन्टा 2 घन्टा सायद क्रिकेटको भाइ बहिनीहरूसँग पनि कुरा गरौँला अथवा म एकाडेमीमा पनि जाउँला होइन। तर टाइम फ्रेम चाहिँ कसरी म्यानेज गर्ने त्यो इम्पोर्टेन्ट हो। तर फुल टाइमर हिसाबले चाहिँ कि राजनीति कि होइन चाहिँ त्यो त्यस्तो पनि होइन।
यस्तो पनि होइन कि सांसद भइन भने फेरि राजनीति पुरै छोडिदिन्छु पनि होइन।
हजुर, त्यो चाहिँ होइन, किनभने म अब एउटा जिम्मेवारी लिएर आइसके पछाडि मैले पार्टीलाई झकझक्याइराख्नु पनि पर्छ।
होइन, कि स्पोर्ट्स नीतिमा यसरी जानुपर्छ भन्ने कुराले चाहिँ मैले त्यहाँ झकझकाइराख्नुपर्छ र उहाँहरूसँग भनौँ न समन्वय गर्नुपर्छ। जो राइट व्यक्तिहरू जानुभएको छ, जो चुनिएर जानुभएको छ, उहाँहरूलाई पनि हामीले योगदान भनौँ न दिन सक्छौँ नि त। उहाँहरूलाई एउटा एक्सपर्टको हिसाबले हामीले त्यो कुरा राख्न सक्छौँ। यसमा त म भयो भने सबै कुरा म गर्छु, नभए भने गर्दिनँ होइन नि त। त्यो कुरा त त्यो प्लान भिजन त मैले पास गर्न सक्छु नि त, मैले त्यो राख्न सक्छु नि त। सो मेन कुरा चाहिँ नेसनल इन्ट्रेस्ट, हाम्रो स्पोर्ट्स इन्ट्रेस्ट, देशको लागि हितको लागि हो भनेदेखि त व्यक्ति जो भए पनि हामीले पास त मेसेज त गर्नुपर्छ नि त। सो त्यो कुरा हिसाबले चाहिँ त्यसरी चाहिँ लागिरहेको छु।
पोलिटिक्सलाई पेसा व्यवसाय पनि बनाउँदिनँ, तर सांसद भइन भने राजनीति छोडेर फेरि हिँड्दिनँ, सर्टन टाइम पोलिटिक्स गर्छु भन्ने
हजुर हजुर, सर्टेन टाइम पोलिटिक्स गर्छु भन्नाले पनि जुन चाहिँ हाम्रो
भनेको पार्टीमा आबद्ध भएर खेल नीति आफूले जाने बुझेको कुरा पार्टीमा भन्ने, त्यसलाई नीतिका रूपमा इम्प्लिमेन्ट गर्नलाई पुस गर्ने, यदि पार्टीको सरकार बन्यो त्यसलाई कार्यान्वयन गराउने, पार्टी प्रतिपक्षमा रह्यो भने त्यसमार्फत आवाज उठाउने काम चाहिँ कन्टिन्यू गर्नुहुन्छ।
आबद्ध भएर अब हजुर कन्टिन्यू गर्छु, आवाज उठाउने काम चाहिँ कन्टिन्यू नै गर्छु।
यो चाहिँ तपाईँको यो सुन्दाखेरि चाहिँ पोलिटिक्स सर्टेन टाइम म फुल भनेको पोलिटिक्स नै गर्छु भन्ने क्लियर माइन्डसेटमै देखियो नि होइन यो भनेको त।
हजुर, अब त्यसलाई अब इन अ वे अब मेरो लागि चाहिँ त्यो पहिलाको जस्तो त्यस्तो खालको पोलिटिक्स होइन कि, फेरि पनि भने मैले जस्तो त्यो पहिला सोचे जस्तो ल बिहानदेखि बेलुका अब सबै कुराहरू भेटघाट यो त्यो खालि पोलिटिक्स यो यसलाई पेसागत हिसाबले होइन कि यसलाई चाहिँ एड्रेस गर्ने हिसाबले आवाजको हिसाबले चाहिँ म त्यसमा लागि नै राख्छु होइन। सिस्टमलाई अगाडि बढाउनको लागि, सिस्टममा हुनको लागि, सिस्टम चलायमान बनाउनलाई जुन मेरो भूमिका हुन्छ त्यो भूमिकामा चाहिँ रहिरहन्छु होइन। यो पद सद भन्दा पनि अहिले पनि भनिहालेँ, पद र यो कुराहरूको हामीले विषयवस्तुबाट टाढा भएर चेन्ज र राम्रोको लागि सुशासनदेखि लिएर सबै कुराहरू हामी जसरी कुरा गरिरहेछौँ त्यसको लागि चाहिँ आवाज उठाउनको लागि चाहिँ यो सर्टेन टाइम चाहिँ दिन्छु नै होइन। Certain time in the sense अब यो 5-10 वर्ष हुनसक्छ, किन त्यसपछि फेरि नयाँ सोच, नयाँ जागर, नयाँ त्यो आउँछ र एउटा नयाँ पुस्ता हस्तान्तरण पनि हुनुपर्छ भन्ने हो। र खेल्दै गर्दाखेरि अहिलेसम्म आउँदाखेरि पनि त्यही सोचले नै यहाँसम्म आइपुग्या हो। सो प्रोबब्ली अब अहिलेको टाइम डिमान्डले चाहिँ अब 5-10 वर्ष केही हिसाबले चाहिँ मैले त्यो कुरा त्यो सक्रिय हिसाबले चाहिँ मैले दिन सक्छु होला होइन, त्यो दिन्छु नै। त्यो बाहेक चाहिँ फेरि नयाँ मभन्दा पनि जोसिलो, मभन्दा पनि नयाँ सोचकोहरू आउनु नै हुनेछ र उहाँहरूलाई पनि त्यही किसिमले चाहिँ स्वागत गर्दै होइन उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने सोच हो।
त्यो अहिले त तपाईँलाई अब यो अलि असान्दर्भिक जस्तो लाग्ला होइन, किनभने एउटा पार्टीको समानुपातिक सूचीमा हुनुहुन्छ होइन, त्यो भए पछाडि अभियसली तपाईँको आजको प्रायोरिटी त्यही पार्टी हो।
हजुर,
तर राजनीतिमा अप्सनहरू पनि त थिए होला नि तपाईँलाई।
त्यस्तो के पनि थिएन होइन। अब यो त्यो पार्टी भन्दा पनि म त के भन्छु भने अब जहिले पनि अब राम्रोको लागि राम्रो मान्छे, राम्रो साथ, राम्रो चिजलाई दिनुपर्छ भन्ने कुराहरू हो। र अप्रोचको हिसाबले पनि अब उहाँहरूले अप्रोच गर्दै गर्दाखेरि उहाँ सबै कुराहरू चाहिँ अब यो राइट रङ भन्दा पनि होइन, मेन कुरा चाहिँ अहिलेको हिसाबले चाहिँ जुन पहिलाबाट जुन पहिलाको पार्टीगत होइन दलहरूबाट चाहिँ अब चाहिँ होला जस्तो लाग्छ, किन यत्रो वर्ष गर्दै गर्दाखेरि कहिले पनि राइट पर्सन राइट ठाउँमा पुगेको पनि देखेन। यहाँ चाहिँ अब अहिले हामी कुरा गर्दै गर्दाखेरि चाहिँ प्रोग्रेसिभको कुराहरू होइन, त्यसपछि आएर तपाईँको right person at right place भन्ने कुराहरूदेखि लिएर होइन, सो नयाँ सोचको साथ होइन, नयाँ ढङ्गको साथ आएको भएर मेबी यो अहिलेको यो नयाँ सोच नयाँ त्यहाँ चाहिँ बेटर हुन्छ है, यो एड्रेस गर्नको लागि चाहिँ बेटर प्लेटफर्म हुन्छ भन्ने हिसाबले हो।
हुन त तपाईँ भर्खरै पार्टीमा हुनुहुन्छ होइन, तपाईँलाई त्यो पार्टीको विगतलाई लिएर तपाईँलाई गर्ने प्रश्न सान्दर्भिक हुँदैन होइन, तर नयाँ भन्दै गर्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीका उम्मेदवारका रूपमा अगाडि सारेको मेयर, तत्कालीन काठमाडौँको मेयर बालेन शाह होइन, उहाँका विषयमा पनि तमाम प्रश्नहरू छन् होइन।
हजुर हजुर,
यो राजनीति यस्तो हो कि तपाईँ प्रश्नबाट भाग्न सक्नुहुन्न। त्यो प्रश्न, अब त्यो प्रश्नको तपाईँ जवाफ दिने उपयुक्त पात्र हो भन्ने त मलाई पनि लाग्दैन, किन भर्खरै तपाईँ त्यहाँ आबद्ध हुनुभएको छ अनि त्यसको विगतलाई लिएर तपाईँलाई अहिले प्रश्न गर्नु ठिक होइन। तर प्रश्न त नयाँमाथि पनि त छ नि।
अनि प्रश्न त सबैलाई गर्नुपर्छ, मैले भनिहालेँ हामी यसरी पनि सोच्नु हुँदैन प्रश्न गर्दैमा ल यसले पोलिटिक्स गर्यो अथवा यो चाहिँ विद्रोही हो भन्ने कुरा होइन। हामीले त्यही सायद त्यो प्रश्न गर्ने भावनाले गर्दाखेरि क्रिकेट केही हदले चेन्ज पनि भयो, केही हदले के कुन कुन घटनाहरू पनि भए होइन, तर सबैजनाले त्यसलाई गलत हिसाबले पनि लिए, कतिजनाले पोजिटिभ हिसाबले पनि लिए, किन आफ्नो आवाज उठाउने हक अधिकार सबैमा हुन्छ होइन, त्यो हक अधिकार उठाएको भन्ने कुरा हो। र अहिले पनि यो कुरा गर्दै गर्दाखेरि नयाँलाई मात्र त्यो छुट छ भन्ने होइन, नयाँ हुँदैमा सबै चिज नयाँ हुने पनि होइन, सबै चिज राइट हुने पनि होइन, केही पुरानाका राम्रो कार्यहरू पनि छन्, त्यो पुरानोको राम्रो कार्यहरूलाई पनि हामीले चाहिँ लैजानुपर्छ। र यो गलत गर्यो त्यो गलत गर्यो भन्दा पनि उहाँहरूले गरेकोलाई चाहिँ अझ हामीले राम्रो ढङ्गले अलि हाम्रो डिफ्रेन्ट वेमा चाहिँ राम्रो ढङ्गले कसरी लैजान सक्छौँ होइन, त्यो लैजान सक्ने भन्ने कुराहरू हो। र त्यो गर्दै गर्दाखेरि तपाईँको नयाँलाई मौका नै दिएको छैन, म त यो भन्छु होइन। नयाँलाई यसरी पनि मौका दिइराख्नु भएको छ कि जहाँ चाहिँ तपाईँले हातखुट्टा बाँधिदिइरहनु भएको छ, ल गएर कम्पिटिसनमा भाग लिई भनेर पनि भन्नु भएको छ, त्यो पनि जायज होइन नि त। तपाईँले जब उसको फुल क्षमतालाई छोड्नुहुन्छ त्यसपछि नै देख्नुहुन्छ कि कतिको चेन्ज ल्याउन सक्छ होइन। अब अहिले चाहिँ तपाईँ डराई डराई पनि भन्ने होइन, नयाँ आउँदैमा के चेन्ज हुन्छ, नयाँ आउँदैमा खासै एकैचोटि चेन्ज हुन्छ पनि म भन्दिनँ होइन, एकैचोटि चेन्ज हुने दिनको रात रातको दिन त हुँदैन नि त। तर यस्तो पोजिसनमा हुन्छ कि जहाँ एकदमै अँधेरो रातबाट अलि उज्यालो ठाउँमा पनि त पुगिन्छ नि त। सो त्यो पुगाउनको लागि चाहिँ तपाईँले पहिला मौका त दिनु पऱ्यो होइन। तर तपाईँ पहिलेदेखि नै एउटा मानसिकतामा अड्किनु भएको छ भनेदेखि त्यसले त पक्कै पनि कसैलाई हित गर्दैन। र अहिलेको हाम्रो डिमान्ड भनेको पोजिटिभनेस हो, पोजिटिभ माइन्डसेटले जाउँ, नकारात्मक कुराले होइन कि पछाडि विगतमा भयो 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 त्यसैले भन्छौँ, अब हुने कुरामा चाहिँ अगाडि बढ्नु पऱ्यो होइन। र प्रेजेन्ट मोमेन्टको कुराले गर्दाखेरि चाहिँ हामी एउटा यस्तो माइन्ड फ्रेममा जाउँ, राइट माइन्ड फ्रेममा जाउँ, जहाँ चाहिँ जो आए पनि होइन, तपाईँले नयाँलाई पनि प्रश्न गर्न सक्नुहुन्छ, पुरानोलाई पनि प्रश्न गर्न सक्नुहुन्छ, छुट कसैलाई छैन। तर तपाईँले चाहिँ मौका चाहिँ दिनुपर्छ, मौका दिएर हेर्नुपर्छ, अनि नै तपाईँले जज गर्नुहुन्छ। इक्जामै लिनु भएको छैन, यसले त यो त फेलै हुन्छ भनेर पनि त भएन नि त। पहिला इक्जाम त लिनुहोस्, अनि त्यसपछि हेर्नुहोस् होइन, पास हुन्छ कि डिस्टिङसन हुन्छ कि फर्स्ट डिभिजन हुन्छ होइन, त्यो एउटा चाहिँ मौका दिनुपर्छ जस्तो लाग्छ।
हुन्छ, तपाईँको राजनीतिक यात्राको लागि शुभकामना।
हजुर, thank you so much, thank you.